श्रावणको अन्त्यतिरसम्ममा यसको पिक हुने अनुमान गर्न सक्छौँ अथवा भदौको सुरुतिर, र यो त्यसपछि ओह्रालो लाग्छ र हामी यसलाई क्रमशः नियन्त्रण गर्न सक्छौँ।
हुन्छ। किन अर्डै भएपछि कति प्रकारका यो सरकारले गर्ने कारवाही समाधान गरेर अन्य
तर अर्को कुरा के छ भने हामीले हामीलाई पनि बुझ्नु पर्यो, हाम्रा आनीबानी पनि बुझ्नु पर्यो, हाम्रा संस्कार पनि बुझ्नु पर्यो।
नेपाल
त्यसले गर्दा दसैँ, तिहार र छठ जस्ता चाडहरू आउँदैछन्।
विशेष प्रकृतिको
सधैँ यी चाड रमाइला हुन्थे हाम्रा लागि।
तर कुनै पनि
यसपल्ट यी चाडहरूले फेरि सङ्क्रमण बढाउँछन् भन्ने पनि अवस्था छ।
कुन कुन गभर्मेन्ट निकाय हो, प्रावधान छ, त्यसमा
त्यसकारण यो खतराबाट हामी कति जोगिन सक्छौँ? यदि यस खतराले फेरि अलिकति हाम्रो ग्राफ बढाइदियो भने हामीले मङ्सिरमा फेरि ग्राफ अलिकति उँधो झर्दै गएको ग्राफ चाहिँ फेरि अलिकति मासतिर जान सक्छ र मङ्सिरको अन्तिमतिरबाट हामीले त्यस ग्राफलाई फेरि तल लान सक्छौँ र पुस माघसम्ममा हामी यसलाई नियन्त्रण गर्न सक्छौँ।
हामीसँग सम्झौता गर्ने प्रतिशतता विरोधको लागि विरोध कुनै
फागुनको महिना सम्भवतः नियन्त्रणको महिना हुन्छ।